वीरगञ्ज स्थित अलौमा निर्माण भएको एकीकृत चेकजाँच चौकी आइसिपीको मुख्य भवनमा चुहिन थालेपछि भन्सार कर्मचारीलाई काम गर्न समस्या भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा बेला दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा गरेका थिए। निर्माण भएको 3 महिना नपुग्दै भवनको छत चर्किएर वर्षाको पानी चुहिन थालेपछि काम गर्न कर्मचारीलाई समस्या भएको हो। भवन निर्माणको जिम्मा लिएको भारतीय कम्पनी केएस स्फटनेट सोलुसन प्रणालीले गुणस्तर निर्माण नगरेको कारण आइसिपीको मुख्य भवन र गोदाम सामान्य चुहिन थालेको भन्सारका कर्मचारीले गुनासो गरेका छन्। 4-5 दिन अगाडि भएको सामान्य वर्षा हुँदा मुख्य भवन र गोदाममा पानी चुहिएको हो। मुख्य भवन र गोदाममा पानी चुहिन थालेपछि काम गर्न र माल सामान भण्डारण गर्न समस्या भएको आइसिपी व्यवस्थापनको जिम्मा पाएको इडर मोडेल आइसिपी कार्यालयका प्रमुख हेमेन्द्र मोहन शाहीले जानकारी दिए। उनले अहिले देखिएको समस्यालाई समाधान गर्न केएस स्फर्नेट सोलुसन प्रणालीका कर्मचारीलाई भनिए पनि समस्या यतावत नै रहेको बताए। यसै विषयमा सोलुसन प्रणालीका परियोजना प्रबन्धक सुभाष चन्द्र दाससँग बुझ्दा उनले भवनको छत र गोदाममा देखिएका समस्यालाई चाँडै समाधान गर्ने बताए। निर्माण कार्य सम्पन्न गरेको गुणस्तरीय भए पनि परियोजना डिजाइनमा कमजोरी रहेका कारण पानी चुहिने समस्या देखिएको उनले दावी गरे। आइसिपीको मुख्य भवन लगायत गोदाम निर्माणमा भएको लापरवाहीबारे आइसिपी निर्माण कार्यको रेखदेखको जिम्मा पाएका सहरी विकास तथा भवन डिभिजन कार्यालय पर्साका प्रमुख सुरेश वाग्लेसँग बुझ्दा उनले निर्माण कार्य तथा अनुगमनको सम्पूर्ण जिम्मा भारतीय पक्षलाई नै भएको र नेपाली कार्यालयलाई भूमिकाविहीन बनाइएका कारण समस्या देखा परेको तर्क गरे। आइसिपीको भवन निर्माण गर्दा गुणस्तरीयतालाई गम्भीरतापूर्वक नलिएका कारण 3 महिना नबित्दै चुहिने समस्या देखा परेको उनको भनाइ छ। निर्माण कार्यको अनुगमन तथा गुणस्तरको परीक्षण समेत भारतीय पक्षले नै गरेको हाल देखिएको समस्याको मुख्य दोषी भारतीय पक्ष नै भएको कार्यालय मुख्य वाग्लेको ठम्माइ छ। रु 1 अर्ब 39 करोडको लगानी भएको आइसिपी निर्धारण समयभन्दा 5 वर्ष ढिलो निर्माण सम्पन्न भएको थियो। गएको चैत 11 गते नेपाल सरकारलाई भारतीय पक्षले विविध पुत्रमा आइसिपीलाई हस्तान्तरण गरेको थियो। आइसिपी हस्तान्तरण गर्दा निर्माण गरिएको भवन, गोदाम लगायतका पूर्वाधार मापदण्ड अनुसार भए नभएको बारे कुनै अनुगमन नगरिएको आइसिपीकै कर्मचारीको भनाइ रहेको छ।